हामी एउटा चिज के भन्न चाहन्छु भने अब हाम्रो मनोविज्ञान कस्तो हो भने अदालतले जे अधिकार जे निर्देशन दिएको छ त्यो निर्देशन हामी त उल्लङ्घन गर्न खोजेको त होइन नि। तर सरकारले केही पनि नगरे बस्ने, सरकारले तपाईँको म यति दिनको तलब भत्ता मात्रै लिएर त बस्दिनँ। त्यसो भए कारणले गर्दा मेरो जति उत्तरदायित्व छ म एक दिन एक सेकेन्ड एक तपाईँको चाहिने घन्टा पनि यो पदमा हुँदाखेरि हाम्रो मन्त्रीहरूको स्पिड के छ भने, हाम्रो स्पिड के छ भने त्यति दिन निरन्तर प्रदेशको नाममा तपाईँको चाहिँ काम गर्ने। मेरो बहिर्गमन हुनसक्छ, तपाईँहरूको जुन जिज्ञासा छ मलाई त विश्वास छ, मलाई अदालतले विश्वासको मत लिन भन्दैछ, किन आधार त्यसको ऐन त्यसको तपाईँको चाहिने के भन्छ नजिरहरू त्यस्तो छ। त्यसो भए कारणले गर्दा म आफै पनि कानुनको विद्यार्थी हुँ है। त्यसो भए कारणले गर्दा यो हुनसक्छ भन्ने आकलनको हिसाबले प्रि अलर्ट त बस्नु पऱ्यो नि त। युवाहरू दुर्व्यसनमा अलिकति बढी फस्ने, आफ्नो पकेट खर्च, मोबाइलको रिचार्ज खर्च पनि तपाईँको चाहिँ न प्रयोग गर्न सक्ने र अहिले तपाईँको चाहिँ नि रिचार्जमा प्राप्त हुने डाटा जुन तपाईँको नेटको डाटाहरू छ त्यो पनि प्राप्त हुन नसक्ने र तपाईँको निरुत्साहित भएर तपाईँको चाहिँ नि अलिकति के भन्छन् कुलतमा लाग्ने जुन देखियो, यसलाई प्रदेश सरकारको तर्फबाट हाम्रो प्रदेश सरकार युवाहरूसँग छ है भन्ने चिजहरू दिनको निम्ति, त्यसबाट नियन्त्रण गर्नको निम्ति तपाईँको चाहिँ आफ्नो अध्ययन जनमानव 1 घन्टा 2 घन्टा मात्रै तपाईँको चाहिँ दिनको नेट सञ्चालन गर्यो भने त्यो पैसा बापत तपाईँको 500को रिचार्ज गरेर त्यसले तपाईँको नेटसँग इन्ट्याक्ट राख्यो भने त तपाईँको याद गर्नुभएको छ उसले आफ्नो के अरे दूर शिक्षाको लागि, उसले आफ्नो तपाईँको चाहिँ नि अगाडिको अध्ययनको लागि पनि तपाईँको चाहिँ नि अहिले नेटमा तपाईँको गुगलमा तपाईँको आफ्नो अध्ययन सम्बन्धी रिसर्चहरू तपाईँको चाहिँ नि अनुसन्धानहरू गर्न सक्छ भन्ने उद्देश्यका साथ यो ल्याइएको थियो।
कुलतमा लाग्ने।
तपाईँको चाहिँ नि 70 रुपियाँ प्रति क्विन्टल जुन तपाईँको प्रवर्धन खर्चको रूपमा जुन प्रदेशका किसानहरूलाई दिएको थियो त्यो त कटौती गरेका थियो। अनि प्रदेश सरकार पनि मौन, सङ्घीय सरकार पनि मौन, कसैले कसैको बारेमा नबोलिदिने। त्यसको लागि उखु किसानको लागि हामी निर्णय गरेर मन्त्री परिषदको निर्णय गरेर भोलि 2 बजेको लागि सङ्घीय सरकारको प्रतिनिधिसँग मेरो तपाईँको यो हाम्रो हस्ताक्षर र हाम्रो मन्त्री परिषदको निर्णय बुझाउन जाँदैछु।